आज मे महिनाको 10 तारिकदेखि चाहिँ अस्ट्रेलियन गभर्नमेन्टले इन्टरनेसनल स्टुडेन्टको लागि लिभिङ एक्सपेन्सेस बढाएको छ। लिभिङ एक्सपेन्सेस भन्नाले अन्तर्राष्ट्रिय विद्यार्थी अस्ट्रेलियामा पुगिसकेपछि उसको लागि बस्ने खाने खर्च कति लाग्न सक्छ त एक वर्षमा भन्ने क्यालकुलेसन गरिएको हुन्छ र त्यो क्यालकुलेसनलाई चाहिँ लिभिङ एक्सपेन्सेस भनिन्छ। अस्ट्रेलियाको लिभिङ एक्सपेन्सेस एउटा स्टुडेन्टको लागि चाहिँ 24,505 Australian dollar थियो भने अब आजदेखि त्यो बढेर 29,710 Australian dollar भएको छ। लगभग यो डिफरेन्सलाई क्यालकुलेट गर्नुभयो भने मोर देन $5,000 जति बढेको छ। अब यसले के केमा असर गर्छ र हामी नेपालमा प्यारेन्ट्स र स्टुडेन्टले के के कुरामा परिवर्तन गर्नुपर्ने हुन्छ त? अब यो लिभिङ एक्सपेन्सेस बढेको कारणले गर्दाखेरि चाहिँ अब हामी अस्ट्रेलिया अप्लाई गर्दाखेरि चाहिँ जुन एजुकेसन लोन लिन्छौँ, जुन इन्कम सोर्स हामी सो गर्छौँ, त्यसमा बढाउनु पर्ने हुन्छ। अबदेखि यदि हामीले एजुकेसन लोन लिन्छौँ भने त्यसमा 5,000 अस्ट्रेलियन डलर बढाएर लिनुपर्ने हुन्छ। भन्नाले लगभग 4.5 लाख नेपाली रुपैयाँ जति बढाएर एजुकेसन लोन लिनुपर्ने हुन्छ हिजोसम्मको क्यालकुलेसन भन्दा। र एनुअल इन्कमको हिसाबमा चाहिँ, वार्षिक आय स्रोतको हिसाबमा चाहिँ अब हामीले एप्रोक्सिमेटली 2 लाख रुपियाँ जति बढाएर इन्कम देखाउनु पर्ने हुन्छ।